सम्पूर्ण नमस्कार, म फेरि हजुरबीच नयाँ प्राणायाम लिएर उपस्थित भइसकेको छु है। आजको मेरो प्राणायाम रहेछ शीतली प्राणायाम है। मौसम अत्याधिक चिसो छ आज, तैपनि गर्दै जाँदाखेरि अब गर्मी सिजन सुरु भइसक्यो। आज माघको 16 गते भइसक्यो होइन, 16 गते भइसक्यो भनेपछि अब त गर्मी सिजन सुरु भयो। गर्मी सिजनमा हामीले गर्मीबाट हामी कसरी बच्न सक्छौँ, हामी शरीरलाई कसरी बचाउने है भन्ने बारेको यो प्राणायाम रहेको छ भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। र यो प्राणायाम विशेषतः शरीरमा एकदम शीतलता प्रदान गर्न लागि हामीले गर्छौँ। र यो प्राणायाम कसले कसले नगर्ने पहिला त्यो बारेमा जानौँ है। जो मान्छेलाई सिओपिडी, दम, अस्थमा छ है, सासको समस्या छ, श्वासको समस्या छ, त्यस्तो मान्छेले के नगर्ने, यो प्राणायाम नगर्ने। जसलाई पिनास छ होइन, जसलाई तपाईँको टाउको दुखेछ होइन, शङ्ख प्रदेशमा यहाँ यो निधार दुख्ने, टाउको दुख्ने छ, जसलाई माइग्रेनको समस्या छ है, रुगाखोकी लागेको छ, चिसो लागेको छ होइन, अत्याधिक चिसो मौसममा छ, अत्याधिक जाडो मान्छ, हातखुट्टा एकदम कठाङ्ग्रै क्या कठाङ्ग्रै हुने हुन्छन्, त्यस्तो मान्छेहरूले चाहिँ के नगर्ने, यो शीतली प्राणायाम चाहिँ नगर्ने। त्यो बाहेक अन्यले शीतली प्राणायाम गर्न मिल्छ, अरूले आनन्दसँग गर्नुहोस्। र यसलाई कसरी गर्ने त्यो बारेमा हजुरलाई म जानकारी दिन्छु। त्योभन्दा अगाडि हजुरहरू सम्पूर्णले जतिले मेरो भिडियो हेर्नु भएको छ उहाँहरूले भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनुहोस् होइन, भिडियोलाई सेयर पनि गरिदिनुहोस् र साथीहरूलाई ट्याक्क पठाउनुहोस् पनि है। आउनुहोस् अब कसरी गर्ने शीतली प्राणायाम हजुरहरूलाई मैले गरेर देखाउँछु। पहिला हामीले के गर्छौँ, सुखासन अथवा सिद्धासन बस्छौँ। सिद्धासन बस्ने तरिका हजुरहरूलाई मैले पटक पटक भनिरहेको छु। पेरिनियम भागमा हामीले यो बायाँ खुट्टोको कुर्कुच्चालाई राख्ने र अनि त्यस पछाडि हामीले त्यो माथिबाट ठ्याक्क मिलाएर के राख्छौँ, यसो भित्र पस्ने गरी हामीले यो दायाँ खुट्टालाई राख्छौँ। यसरी हामी के गर्यौँ, सिद्धासन बस्यौँ। र सिद्धासन बसेर ढाड सिधा गर्नुहुन्छ होइन, ढाड सिधा गर्नुहोस् अनि पुरा सासलाई के गर्नुहुन्छ, बाहिर फाल्नुहुन्छ अनि जिब्रो निकाल्नुहोस्। जिब्रोलाई के गर्ने, यस्तो गोलो है, जिब्रो निकाल्ने, जिब्रोलाई गोलो, कसैको जिब्रो फेरि यस्तो गोलो हुन्न है, त्यस्तो त्यो भयो भने त्यसलाई ओहो के भयो मलाई भन्नु पर्दैन। कसै कसैलाई त्यस्तो लाखौँमा हजारौँमा त्यस्तो कोही कोही मान्छेहरू यस्तो जिब्रो गोलो नहुने, यसरी फोल्ड नहुने हुन्छ, त्यसलाई चाहिँ हामीले नर्मल रूपमा लिनुपर्छ, त्यसलाई खासै ठुलो कुरो मान्न हुँदैन है। त्यही भएर भएन भने, गोलो भएन भने आत्तिनु पर्दैन है। अर्को उपाय पनि छ, गोलो नहुनेको लागि अर्को उपाय पनि छ। अब यो शीतली प्राणायाम हो, भोलि शीतकारी प्राणायाम फेरि म भोलि गरेर देखाउँछु। आज चाहिँ शीतली प्राणायाम हो है, एउटै एउटै हो तपाईँको, उस्तै उस्तै हो है, 19-20 को मात्रै फरक छ है। ल अब सिधा बस्नुहोस् भयो, जिब्रो यसरी गोलो गराउनुहोस् अनि श्वास सरर भित्र तान्नुहोस् अनि रोक्नुहोस् है। हेर्नु, यो चाहिँ हामीले 10 पटक 15 पटक होइन, हाम्रो अवस्था हेरेर गर्न सकिन्छ। आज चिसो छ त्यही पनि मैले धेरै गरेन होइन। हामीले नर्मल कसरी गर्छौँ भन्नुहुन्छ भने जिब्रो बाहिर निकाल्ने, गोलो गराउने जिब्रोलाई, अनि श्वास भित्र लग्ने, कुम्भक गर्ने, एकछिन सासलाई रोक्ने, अनि त्यस पछाडि आफूलाई धौबो अब सक्दिनँ रोक्न भन्ने जस्तो भने नाकबाट फाल्ने है। हेर्नु फेरि गरेर यसो देखाएँ, ए जिब्रो बाहिर निकालेँ, गोलो, रोक्नु पर्यो, कुम्भक गर्ने, रोक्ने, नाकबाट फाल्ने।
हल्का के गर्ने, यसरी सेकेर खोले पनि भयो होइन। र आँखा चाहिँ हल्का बिस्तारै के गर्ने, आँखा खोल्ने है। यो के भयो, शीतली प्राणायाम हो होइन। शीतली प्राणायामले हाम्रो शरीरमा के गर्छ, यसले शीतलता प्रदान गर्ने काम गर्छ, यसले दिमागलाई शान्त गराउने काम गर्छ है। हाम्रो ब्लड प्रेसरलाई कम गर्ने, ब्लड प्रेसरलाई नर्मल्ली घटाउने काम गर्छ है। अब तपाईँको कसैलाई हातखुट्टा पोल्ने समस्या छ, कसैलाई शरीर पोल्ने समस्या छ भने के हुन्छ, त्यो समस्या हुन दिँदैन होइन। शरीर पोल्ने, शरीरमा एकदम पित्त प्रवृत्ति, एकदम पित्त बढेको छ भने पित्तलाई शमन गर्ने काम गर्छ, पित्तलाई घटाउने काम गर्छ, अथवा तपाईँको दाहलाई घटाउने है, पोल्ने चिजलाई जो शरीरमा पोल्ने तत्त्व हुन्छ त्यो तत्त्वलाई के गर्छ, घटाउने काम गर्छ। त्यही भएर यसको नाम के राखेको, शीतली प्राणायाम राखेको। यो सकेसम्म हजुरहरूले गर्मी सिजनमा गर्ने, गर्मी ठाउँमा गर्ने र जसको शरीर एकदम गर्मी, एकदम अत्याधिक पसिना आउने होइन, स्वेटिङ प्रवृत्तिको शरीर छ भने त्यस्तो मान्छेले के गर्न सकिन्छ, शीतली प्राणायाम गर्न सकिन्छ। तर जो मान्छेलाई एकदम चिसो लाग्ने होइन, जसमा तपाईँको कफ बढी छ भनौँ होइन, कफ जसको शरीर कफ प्रवृत्तिको छ होइन, त्यस्तो मान्छेले चाहिँ अलिक कमै गर्ने, नगर्दा पनि केही फरक पर्दैन, अलिक कमै गर्ने र ख्याल गरेर आफ्नो स्वास्थ्यलाई ख्याल गरेर गर्नु चाहिँ उचित हुन्छ है। त्यस्तै तपाईँको यो हामीले शीतली प्राणायाम गरिसक्यौँ भने हाम्रो माइन्ड एकदम काम हुन्छ भने मैले, अनि आनन्द आउँछ होइन, शरीर एकदम चिसो ठन्डा महसुस हुन्छ। त्यही भएर यसको नाम के राखिएको हो, शीतली प्राणायाम राखेको हो है। यसले नर्मल्ली हामीले के बुझौँ भने हिजोसम्म गरेका प्राणायामहरू जस्तै तपाईँको कपालभाती प्राणायाम होइन, अनि पछाडि भस्त्रिका प्राणायाम, अनि त्यस पछाडि अनुलोम विलोम, यिनीहरूमा चाहिँ हिट उत्पन्न हुने अथवा तापक्रमलाई बढाउने हुन्थ्यो भने आज जुन गरेको प्राणायाम छ यो प्राणायामले के गर्छ, तापलाई तल राख्ने होइन, तापलाई शमन गर्ने होइन, पित्तलाई शमन गर्ने, घटाउने काम गर्छ है। त्यही भएर यो चाहिँ उग्र प्रवृत्तिका मान्छेहरूले जो एकदम रिसावन छन् होइन, जसलाई अत्यधिक रिस उठ्छ होइन, त्यस्ता मान्छेले गर्न सक्ने प्राणायाम के हो, शीतली प्राणायाम हो है। र गर्न नसक्ने मैले भनिसकेँ, फेरि एकचोटि हजुरलाई भनिदिन्छु। जो मान्छेलाई पिनास छ, टाउको दुखेको छ, रुगा खोकी छ होइन लागेको, त्यसले नगर्ने। जसलाई श्वास सम्बन्धी समस्या छ होइन त्यसले नगर्ने। जसलाई माइग्रेन हुन्छ त्यसलाई नगर्ने। जसले प्रेसरको कारणले जो एकदम हल्लिराख्ने हुन्छ, प्रेसर छ घुमाइराख्छ होइन, त्यस्तो मान्छेले नगर्ने। अरू सबैले के गर्नु मिल्छ, मजासँग हामीले यो के गर्न मिल्छ, शीतली प्राणायाम गर्न मिल्छ है। आजको लागि भिडियो एकदम छोटो गराउने प्रतिबद्धता छ मैले हजुरहरूलाई, किनकि लामो भिडियो गराए पनि हजुरहरूले धेरै हेरिदिनु भएन होइन, किन हामीलाई नि भिडियो गराइसकेपछि के हुन्छ नि हेरिदिनु भन्ने चाहिँ लाग्छ है। त्यही भएर छोटो भिडियो गराएँ। आजको लागि भिडियो यति नै है। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गर्नुहोस्, जसरी हुन्छ स्वस्थ रहने कोसिस गर्नुहोस्, जसरी हुन्छ स्वस्थ जीवनशैली अपनाउने कोसिस गर्नुहोस्। र फेरि मेरो भोलि भिडियो अर्को आउने नै छ, भिडियोको लागि कुर्दिनुहोस्, आजको भिडियोलाई पुरा हेरिदिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।